साथीहरू, आज हामीले भगवान बुद्धका दुईवटा कथाहरू लिएर आएका छौँ। भगवान बुद्धको ज्ञान दिने तरिका देखेर तपाई अचम्म मान्न सक्नुहुन्छ। बताएर र प्रवचन दिएर नहुने ठाउँमा उहाँले प्रयोग गरेर पनि देखाउनुहुन्थ्यो। यसरी प्रयोग गरेर देखाउनु भएको उदाहरण भगवान बुद्धको जीवनमा थुप्रै पाउन सकिन्छ, जसले कुनै पनि कुरा सजिलै बुझ्न मद्दत पुगोस्। आउनुहोस्, हामी कथातिर लागौँ। पहिलो कथा। एक दिनको कुरा हो, बुद्ध र उहाँका प्रमुख शिष्य मध्येका आनन्द बुद्धको कुटीमा बसेर सद्धर्मका बारेमा कुराकानीहरू गरिरहनु भएको थियो। त्यही समय बुद्धलाई खोज्दै एकजना मान्छे कुटीमा आइपुगे। कुटी बाहिर कोही आएको समाचार पाउन साथ आनन्द उठे र उक्त मानिसको समस्या बुझे। उक्त मानिसले बुद्धलाई भेट्न चाहेका रहेछन्। त्यसपछि बुद्धको अनुमतिमा आनन्दले उक्त मानिसलाई बुद्धका सम्मुख ल्याए। बुद्धका अगाडि आइसकेपछि उक्त मानिसले बुद्धसँग हात जोड्दै भन्यो, गुरुवर, मेरो बुबा बित्नु भएको आज एक वर्ष पुगेको छ। आज उहाँका लागि कर्मकाण्ड गर्नुपर्ने दिन हो। म चाहन्छु यो कर्मकाण्ड तपाईले गरिदिनुहोस्, जसले गर्दा मेरो बुबा सम्पूर्ण पापबाट मुक्त हुनुहुनेछ। यसै काममा तपाई मलाई सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथमा म यहाँ आएको हुँ। भगवान बुद्ध मुस्कुराउँदै आफ्नो आसनबाट उठ्नुभयो र भन्नुभयो, हे महाशय, मैले भनेको मान्नुहुन्छ भने कृपया माटाका दुईवटा भाँडाहरू लिएर आउनुहोस्। त्यसपछि उक्त मानिस आफ्ना बुबाको कर्मकाण्ड बुद्धको हातबाट हुने भयो भनेर खुसी हुँदै तुरुन्त गएर माटाका दुईवटा भाँडाहरू ल्याए। भगवान बुद्धले उक्त मानिसलाई एउटा भाँडोमा घिउ राख्न लगाउनु भयो भने अर्को भाँडोमा ढुङ्गा राख्न लगाउनु भयो। ती मानिसले सोचेका थिए कि अब कर्मकाण्ड सुरु हुन्छ, तर भगवान बुद्धले त्यसो गर्न लगाउनु भएन। आश्चर्यमा पर्दै ती मानिसले भगवान बुद्धले भने बमोजिम एउटा भाँडोमा घिउ र अर्को भाँडोमा ढुङ्गा राखे। त्यसपछि भगवान बुद्धले नजिकैको तलाउमा संकेत गर्दै त्यतातिर हिँड्नका लागि अनुरोध गर्नुभयो। ती मानिसले भगवान बुद्धको व्यवहार बुझ्न सकिरहेका थिएनन्, तर बुबाको कर्मकाण्ड हुने कुरामा उक्त मानिसलाई विश्वास थियो। ती माटाका भाँडाहरूलाई लिएर बुद्ध, आनन्द र उक्त मानिस बुद्धले भनेको तलाउतिर जानुभयो। तलाउमा पुगेपछि भगवान बुद्धले भन्नुभयो, महाशय, कृपया तपाईको हातका ती दुईवटा भाँडालाई पानीमा छोडिदिनुहोस्। उक्त मानिसले दुईवटा भाँडालाई पानीमा छोडिदियो। ती दुईवटा भाँडाहरू पानीमा उत्रिए। त्यसपछि भगवान बुद्धले उक्त मानिसलाई एउटा लौरी दिनुभयो र माटाका ती भाँडालाई हानेर फुटाउन लगाउनुभयो। उक्त मानिसले बुद्धले भने जस्तै गरी माटाका भाँडाहरू फुटाए। भाँडाहरू फुटिसकेपछि त्यस भाँडामा भएको घिउ पानीमा उत्रियो भने ढुङ्गा पानीको तल गयो। त्यो देखाएर भगवान बुद्धले भन्नुभयो, यो हेरेर मलाई भन्नुहोस्, तपाईको कर्मकाण्डले अब के यो पानी माथि भएको घिउलाई पानीको तल लान सक्छ? के तपाईको कर्मकाण्डले यो पानीको तल भएको ढुङ्गा माथि ल्याउन सक्छ? उक्त मानिसले भने, सक्दैन भगवान, यो त असम्भव छ। भगवान बुद्ध मुस्कुराउँदै भन्नुभयो, त्यसैले कोही कसैको कर्मकाण्डका कारण कोही तल आउने र कोही माथि जाने हुँदैन। त्यो त तिम्रो बुबाले कस्तो कर्म गर्नुभएको थियो त्यसै कुरामा निर्भर गर्दछ। जस्तो कर्म त्यस्तै फल, यो नै प्रकृतिको अटुट नियम हो। यो नियमलाई कुनै पनि कर्मकाण्डले तोड्न सक्दैन। त्यसपछि उक्त मानिसले बुद्धका कुरा राम्रोसँग बुझे। कर्म नै धर्म भएको कुरा बुझेर उनी सत्कर्ममा लागे। आनन्द पनि बुद्धको ज्ञान दिने तरिका देखेर खुसी भए र बुद्धबाट अझै धेरै कुराहरू सिक्न बाँकी छ भन्ने निश्चय गरी बुद्धलाई कुटीतिर लिएर गए। साथीहरू, हामीले भगवान बुद्धको पहिलो कथा सुन्यौं। यदि तपाई भगवान बुद्धका यस्तै कथाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाइदिनुहोला। अब हामी लाग्छौं दोस्रो कथातिर। भिक्षाटनको समय भएको थियो। भगवान गौतम बुद्धका एकजना शिष्य भिक्षाटनका लागि गाउँमा जाँदै गर्दा उनले एकजना भिखारीलाई भेटे। त्यसपछि शिष्यले सोचे कि यो भिखारीलाई पनि शिक्षा दिनु पर्यो, कतै यसको जीवन पनि सार्थक हुन्छ कि।
एक शिष्यले उसलाई सद्धर्मका बारेमा प्रवचन र उपदेश दिए। उनले शास्त्रका विभिन्न प्रसङ्गहरू उल्लेख गर्दै भिखारीलाई सम्झाए, तर ती भिखारीले त्यस भिक्षुको शिक्षाप्रति कुनै रुचि देखाएनन्। शिष्य पनि भिखारीको अरुचिका कारण खिन्न भए। उनी भगवान बुद्धको अगाडि गए र सबै कुरा भगवान बुद्धलाई बताए। भगवान, मैले एकजना भिखारीलाई सद्धर्मको शिक्षा दिएको थिएँ, तर त्यस भिखारीले मेरो शिक्षाप्रति कुनै पनि रुचि देखाएन। ऊ मेरो कुनै पनि कुराहरू सुन्न तयार भएन। कहाँनिर गल्ती भयो भगवान? के मैले दिएको शिक्षा अप्रासङ्गिक थियो? शिष्यको त्यस्तो अनुरोध सुनेपछि भगवान बुद्धले भिखारीलाई बोलाउन अराउनुभयो। के तिमीलाई थाहा छ ऊ कहाँ बस्छ भनेर? यदि तिमीलाई थाहा छ भने उसलाई मेरो अगाडि लिएर आऊ। भगवान बुद्धको आज्ञा बमोजिम शिष्य गाउँमा गए र उक्त भिखारीलाई खोजेर बुद्धका सम्मुख उपस्थित गराए। भगवान बुद्धले भिखारीलाई भेटेपछि भोकाएको भिखारीको दुर्दशा देख्नुभयो। ऊ 4 दिनदेखि केही खान नपाएको भोको थियो। भगवान बुद्धले उसलाई पेटभरि भोजन गराउने आज्ञा दिनुभयो। बुद्धको आज्ञा बमोजिम शिष्यहरूले भिखारीलाई भोजन गराए। भोजन गरिसकेपछि भिखारी प्रसन्न भए र बुद्धलाई धेरै धेरै धन्यवाद दिए। उनले भने, हजुर साँच्चै नै भगवान हुनुहुन्छ, जसले कसलाई के आवश्यकता छ भनेर थाहा पाउनुहुन्छ। हजुरको जय होस्। त्यसपछि बुद्धले भिखारीलाई घर पठाउनुभयो। शिष्यले बुद्धसँग सोधे, भगवान, तपाईले उसलाई भोजन त गराउनुभयो, तर उपदेश किन दिनु भएन? भगवान बुद्धले मुस्कुराउँदै भन्नुभयो, ऊ भोको थियो। एउटा कुरा बुझिराख कि भोकमा न कसैले केही सोच्न सक्छ, न त राम्रोसँग कार्य सम्पादन गर्न नै सक्छ। त्यसैले उसका लागि अन्न नै पहिलो उपदेश थियो। व्यक्तिलाई पहिले त्यो कुरा दिनुपर्छ जुन कुरा उसलाई तत्काल आवश्यक छ। यदि ऊ जीवित रह्यो भने मात्र उसले उपदेश सुन्न सक्नेछ। बुद्धको कुरा सुनेर शिष्यहरू खुसी भए र बुद्धको प्रयोगात्मक ज्ञान देखेर पनि शिष्यहरू आनन्दित भए। साथीहरू, तपाईलाई आजको भगवान बुद्धका कथाहरू कस्तो लाग्यो? यदि तपाई यो कथा सबैमा पुर्याउन चाहनुहुन्छ भने सेयर गर्न भने नभुल्नुहोला। साथै लाइक र कमेन्ट त तपाईले गर्नुहुन्छ। आगामी दिनहरूमा पनि यस्तै कथाहरू प्राप्त गर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाइदिनुहोला। धन्यवाद।